अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको भिडियो यी साना साना नानी बाबुहरूको हेर्नुभयो त? यो अन्त कतै नभइकन हाम्रै बाँके बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 बान्यभार स्थितमा रहेको डाइनामिक इङ्ग्लिस मिडियम स्कुलले आफ्नो फेसबुक मार्फत राखेको थियो। अहिले सामाजिक सञ्जालमा 24 मिलियन क्रस भ्यू गइसकेको छ। यो भिडियोले धेरै सन्देश दिन खोजेको छ। अहिलेको शिक्षा प्रणालीमा घोगन्ते ज्ञान, किताबी ज्ञान र विभिन्न माध्यमबाट त्यस्ता ज्ञानहरू दिइरहेको छ। यो भिडियोले मानवतामा हुनुपर्ने मानवता, नैतिकता, व्यवहारिकता, संस्कार सहितको ज्ञानको शिक्षा दिएको छ। हेर्नुहोस् त कस्तो राम्रो छ। आम नेपालीले मन पराउनु भएको छ। साँच्चीकै भन्यो भने डाइनामिक इङ्ग्लिस मिडियम स्कुल विद्यालयका सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईले दिएको शिक्षाले आज आम नेपालीको मन जितेको छ। मलाई साह्रै मन पर्यो। हजुरलाई कस्तो लाग्यो यो भिडियो? तपाईले फेरि पनि हेरिदिनु होला। हेर्नुहोस् त, एक ड्राइभर भाइ गाडी चलाएका हुन्छन्। त्यसपछि गर्भवती भएकी बहिनी आउँछिन्। त्यसपछि त्यो अवस्था देखेर भाइ उठ्छन्। त्यसपछि ती गर्भवती बहिनीलाई भाइले सिटमा बसाल्छन्। त्यो अवस्था पीडा देखेर। त्यसपछि आँखा नदेख्ने एक भाइ आउँछन् लट्ठी टेक्दै। अनि त्यस गुरुमा पनि त्यो अवस्था देखेर पीडा देखेर एक बहिनी उठ्छिन्। उनलाई बस्नुहोस् मात्र होइन कि त्यो बसाल्न समेत, सिटमा बसाल्न समेत मद्दत गर्छिन्। आफू गाडीकोमा उभिएर पनि उभिन सहन्छिन्। त्यसपछि बच्चा च्यापेर एक बहिनी आउँछिन्। अनि बहिनीले एकदम अप्ठ्यारो महसुस भइरहेको हुन्छ। त्यसपछि एकजना भाइ उठ्छन्। भाइ उठेर त्यसपछि त्यो बच्चा सम्हालेर पनि, आफ्नो हातमा बच्चा समातेर पनि ती बहिनीलाई बसाल्न मद्दत गर्छन्, आफू उभिन्छन्। त्यसपछि एक वृद्ध बुवा भनौँ अथवा वृद्ध भाइ आउँछन्। त्यसपछि उनी अप्ठ्यारो बावजुद पनि अनि बहिनी उठ्छिन्। अनि उनलाई बसाल्न समेत मद्दत गरेर आफ्नो सिटमा बसाल्न सहयोग गर्छिन् अनि आफू गाडीमा उभिन्छन्। त्यसपछि चोटपटक लागेको खुट्टामा लट्ठी टेक्दै एकजना भाइ आउँछन्। अनि उनलाई बसाल्न मद्दत गरेर आफू बसेको सिटमा बसाल्न मद्दत गर्छन्। अनि सबैजनाले आफ्नो ठाउँमा जे जस्तो समस्या छ मद्दत गरिरहेका हुन्छन्। त्यसपछि एक बहिनी आउँछिन् जुन अनि त्यो बहिनीलाई बसाल्न, महिला नै भनौँ, महिला आउँछिन्, बसाल्न मद्दत गर्छन्, आफू उभिन्छन्। अनि ड्राइभर भाइले गाडी चलाइरहेका हुन्छन्। सबैजनाले आफू स्वस्थ भएका व्यक्तिहरू उभिएर अनि जुन स्थानका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई बसालेर आफू खुसीका साथ त्यो गाडीको यात्रा सहज तरिकाले सहज गर्न मद्दत गरिरहेका हुन्छन्। कस्तो मन छुने भिडियो छ हेर्नुहोस् त। यो शिक्षा सबैमा लागू हुनुपर्छ। मात्र यो भिडियोमा मात्रै एउटा उतार्न खोजेको छ, यो बच्चाहरूलाई सन्देश दिन खोजेको हो। वास्तवमा तपाईहरूमाथि यस्ता घटना आयो भने हामीले सहयोग गर्नुपर्छ। तपाईहरूमाथि यस्ता कुनै माथि समस्या आयो भने हामीले सहयोग गर्नुपर्छ भन्ने सन्देश दिएको छ। अहिले सबैजनाले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। मैले फेरि अनुरोध गरेँ, यो बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 बान्यभारमा रहेको डाइनामिक इङ्ग्लिस मिडियम स्कुलले आफ्ना विद्यार्थी भाइ बहिनीलाई राम्रो शिक्षा दिन खोजेको भिडियो थियो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। बाँके जिल्लाको एउटा स्कुलले दिएको सन्देशलाई सम्पूर्ण आम नेपाली सामुन्ने पुर्याइदिनु भएकोमा विशेष गरी यही डाइनामिक स्कुल मिडियमको मेरो साथी देवी साईलाई पनि धन्यवाद दिन चाहन्छु। यो सन्देशले गर्दा एउटा किताबी ज्ञान मात्र होइन कि, एउटा घोगन्ते ज्ञान मात्र होइन कि, एउटा पढाइ मात्र होइन कि, एउटा व्यवहारिकता ज्ञानले पनि धेरै राम्रो सन्देश दिने गर्छ, ताकि यस्ता यस्ता क्रियाकलापले गर्दा भाइ बहिनीलाई पढ्न सहज र भाइ बहिनीको जीवनलाई सफलता कायम गर्ने गर्छ।